नमस्कार छ सम्पूर्णलाई, म दानु गुरुङ। आज पनि यार माझमा चाहिँ मादल सिकाउने भाग 2 मा चाहिँ प्रवेश गरिसकेका छौँ हामी। अस्तिको भागमा मैले भाग 1 भनेर हालेको थियो, यहाँहरूले हेरिदिनु भएको थियो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्राउँदै आज फेरि भाग 2 लिएर आएको छु। भाग 1 मा चाहिँ मैले मादल कसरी बजाउन सकिन्छ हैन, मादल कसरी बजाउँदा चाहिँ राम्रो आउँछ भन्ने हिसाब मात्रै गरेको थिएँ हैन। यस्तो जस्तै प्र्याक्टिसको लागि मैले यस्तो हैन ताक ताङ ताक ताङ यस टाइपको, अनि यो गाँठाले हानेपछि गाँठा चाहिँ यो बिचको गाँठा भाग चाहिँ यो डिलमा टेकाएर खरीलाई छुँ छुँ गरेर ताङ्ग हान्ने, अनि ताक गर्दा चाहिँ छोप्ने हैन, छुने, खरीलाई छुने, समतल भाग बनाएर छुने हैन भनेको थिएँ। अनि घिनलाई चाहिँ यो घिन हान्ने, यो खरीलाई नछोइकन घिन हान्ने, यो डिलमा यो गाँठा टेकाएर चाँडै औँठाले यसरी भनेर भनेको थिएँ। अनि यो खत गर्दा यसो गर्ने भन्थ्यो। अब चाहिँ हामी लेसनतिरै जाउँ हैन। जस्तै हामी झ्याउरे ताल बजाउने यो भिडियोमा जस्तै हैन, झ्याउरे ताल बजाउनु पर्यो भने हामी घिनताङ ताक घिनताङ घिनताङ ताक घिनताङ, कसैले घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ भन्छ हैन। ताकलाई कोहीले खत फत अनि ताक हैन यस्तो बोलिरहेको हुन्छ। हामीले चाहिँ जे बोले पनि भयो हैन, जे बोले पनि बजाउन चाहिँ योलाई चाहिँ प्राय कोहीले खत भनिरहेको हुन्छ, कोहीले ताक भनेको हुन्छ, कोहीले फत भन्छ हैन। यो थरी थरीको भाषा बोले पनि बजाउँदाखेरि साउन्ड चाहिँ यो आउनु पर्यो है त, यो आउनु पर्यो। अब जस्तै कस्तो बज्यो, 6 मात्राको भयो, घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ। जस्तै घिनताङ खत घिनताङ, यसरी सरसर्ती हेर्दा 5वटा देखियो। हेर्नु है, घिनताङ खत घिनताङ 5वटा देखियो। तर यो 6 मात्राको भयो। कस्तो हुन्छ भने घिन पछि चाहिँ यो घिन भयो भने घिनताङ गर्दासम्म यहाँ एक छुटिसकेको हुन्छ कि 2 नम्बर चाहिँ खाली हुन्छ, 3 नम्बरमा ताङ बज्छ हैन। घिनताङ घिनताङ खत घिनताङ, बल्ल 6 नम्बर आयो हैन। घिनताङ खत घिनताङ, घिन गरिसकेपछि एकछिन रेस बस्छ कि, घिन बसिसकेपछि एकछिन रेस भयो हैन। जस्तो 1 2 3 4 5 6, 1 2 3 4 5 6, यसको टाइमिङ 1 2 3 4 5 6 यसरी गर्ने भने चाहिँ 1 2 3 4 5 6, 1 2 3 4 5 6 यस्तो हो हैन। जस्तै हामीले बजाउँदा घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ हैन, 1 2 3 4 5 6, जस्तो घिनताङ, घिन पछिको रेस चाहिँ घिनताङ भयो हैन, खत घिनताङ यति हुने हो हैन। यसलाई जोडेर बजाउने हो। तर हामीले चाहिँ यो जान्नु भएकोले चाहिँ यो सिधै बजाउँदा पनि भयो हैन। हामीले एक्कासी यसरी बजाउँदाखेरि चाहिँ अलि गाह्रो हुन्छ हामीलाई। मैले चाहिँ यो अबको लेसनहरू चाहिँ एकदम जिरो लेभलबाट चाहिँ सिक्ने साथीहरूको लागि बनाउन खोजेको हो। त्यस कारणले यो चाहिँ बोल चाहिँ यो लाग्छ भनेर चाहिँ पहिला जानकारी मात्रै गराएको। अब चाहिँ हामीले आजको लेसनमा चाहिँ सिक्न पर्ने चाहिँ कति मात्रै भने हामीले हिजो अस्तिको लेसनको देखाइहालेँ। आजको लेसनमा चाहिँ सिक्न पर्ने चाहिँ कति भन्दा घिनताङ यति मात्रै सिकौँ। घिनताङ जुन यो हाम्रो रेस्ट टाइम छ नि, घिन पछिको एकछिन बज्न दिएछ नि, घिनताङ भयो हैन, घिनताङ घिनताङ हैन, यो रेस भयो। यो चाहिँ एकदम जान्नै पर्यो हामीले। घिनताङ एकदम रेस छोड्ने, घिनताङ घिनताङ यति मात्रै बजाउन सिक्नु हामीले हैन। टाइमिङमा घिनताङ घिनताङ यो टाइमिङ सिक्नु पर्यो। अर्को हामीले सिक्नुपर्ने चाहिँ कस्तो हो भने घिन बजाउँदाखेरि खत जोड्ने, अलिकता क्लियर सुन्नको लागि चाहिँ जस्तै हामीले घिन बजिरहँदाखेरि यता त एउटै मादल रह्यो भने नभए यता त्यस्तै माइकहरू सस्टेन टिप्ने माइकहरू छ भने यसले रनको दिइरहेको हुन्छ। त्यस कारणले घिन बजाउने बेला सँगै यो ताक पनि जोड्ने। कस्तो?
सँगै यो ताक चाहिँ यो आवाज आउनु पर्यो, यो घिन चाहिँ क्लियर घिन आउनु पर्यो है त। घिन ताङ ताङ गरे बेला यसले औँठा टुप्पाले ठ्याक्क छोइदिने मात्रै, छोइदिने मात्रै, यसरी छोइदिने, टुप्पाले यो टुप्पाको भागले मात्रै छोइदिने है त। घिन ताङ घिन ताङ। यताको भाग चाहिँ यस्तो आउने गरेर आवाज आउने गरेर चाहिँ नछोप्नु होला। घिन घिन भइहाल्यो। यो ताक चाहिँ अलिकता बरु आवाज आउँदा ठिकै हुन्छ, तर यस्तो आवाज आउने बेसरी हान्ने होइन, यो बेसरी हानेर खासै राम्रो सुन्दैन। त्यस कारणले घिनको त घिन क्लियर आउनु दिनु पऱ्यो नि त। अलिकता सपोर्ट पनि हुन्छ यसले होइन, पन्चिङ चाहिँ अलिक ड्याम्म पन्चिङ आउन पनि सपोर्ट गर्छ यसले, यो ताकले सँगै, अनि मिठास पनि आउँछ है त। घिन ताङ, यो ताक चाहिँ अलि हल्का लाउनु, यति मान लाउनु, अनि यो घिन चाहिँ अलि घिन चाहिँ बजेको सुन्नु पऱ्यो। घिन ताङ घिन ताङ, एकछिन रोकेर ताङ गर्ने है त। घिन गऱ्यो, एकछिन रोक्यो, ताङ होइन, घिन ताङ। किनभने 6 मात्राको छ, 6 मात्रामा अब 5वटा मात्रै बोल बजाउनु पऱ्यो होइन, 5वटा मात्रै बोल छ। अब घिन ताङ खत घिन ताङ छ, घिन ताङ खत घिन ताङ, घिन पछिको 2 नम्बरै खाली छ होइन, 1 नम्बर घिन भइहाल्यो, 2 नम्बर खाली छ, अनि 3मा आएर ताङ बजाएको छ भनेपछि घिन ताङ हुनु पऱ्यो नि त होइन। घिन ताङ खत घिन ताङ, खत पछिको उता चाहिँ घिन ताङ पछिको उताहरू चाहिँ सबै रेगुलरी बज्ने भयो, त्यहाँ चाहिँ ग्याप नरहने भयो होइन। त्यस कारणले घिन ताङ घिन ताङ यति चाहिँ जान्नु होला है त। हामी छिटो नै भाग 3 लिएर यहाँहरू माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म यो भिडियो हेरेर चाहिँ यहाँहरूले यो भाग 1 र भाग 2 मेरो युट्युबमा खोजी खोजी भने पनि हेरेर यहाँहरूले सिक्दै गर्नुहोला। म जसरी भए पनि यहाँहरूलाई चाहिँ मादलमा चाहिँ अलिकता पोख्त अलि राम्रो तरिकाले बनाउन चाहिँ सिकाउने कोसिस गर्नेछु। मैले जानेको जति जानेको छ त्यति चाहिँ सिकाउने कोसिस गर्नेछु। मेरो भिडियोलाई हेरेर साथ दिनुहुने, लाइक सेयर सब्सक्राइब गर्नुहुने होइन। मेरो लगभग 4000 सब्सक्राइब हुन पुगिसकेको छ यो भिडियो बनाउँदासम्म होइन। यहाँहरूले छिटै पनि 4000 पुऱ्याउनुहुन्छ होइन, 4-5 जना बाँकी छ। यहाँहरू सबैजना जोडिनुहुन्छ भन्ने मेरो एकदम अभिलाषा छ, इच्छा चाहना छ होइन। सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गर्दै गर्नुहोला। यहाँहरूलाई मादल चाहिन्छ भने पनि छिनछिन खैचडी होइन, मजुरा बाँसुरी चाहिन्छ भने अर्डर गर्दै गर्नुहोला। अर्डर गर्नको लागि चाहिँ वाट्सएप इमो नम्बर चाहिँ 9744300505मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। फेरि नम्बर भन्छु, 9744300505मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। म यसको कमेन्टमा नभए कतै मैले यो नम्बरहरू पनि राखिदिन्छु, यहाँहरूले सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ, फोन पनि लाग्छ। भन्दै आजको भिडियो आज छुट्टिने हुन चाहन्छु। धन्यवाद, नमस्कार।